समस्या समाधान कठिन। सहकारीको समस्या समाधान कठिन। सार्वजनिक, निजी र सहकारी अन्तर्गतका पुँजी नेपालको अर्थतन्त्र निर्माणका आधारभूत पक्ष रहेको पक्ष नेपालको संविधानले प्रष्ट पारेको छ। मुलुकको समृद्धि, आर्थिक उन्नति र विकासका आयाममा पुँजीको परिचालन यिनै तीनवटा पक्षबाट हुन सकेमा मात्र नेपाल सन्तुलित विकासको गति पक्रन सक्ने अवधारणामा आधारित नेपालमा योजना तर्जुमा र कार्यान्वयन हुन गरेको छ। पछिल्ला समयमा सहकारी क्षेत्रमा विभिन्न समस्या देखा पर्दैछन्। सहकारी सङ्घ संस्थामा रहेको बचतकर्ताको ठूलो रकम फिर्ता हुन सक्ने स्थिति कठिन बन्दै गएको सङ्घ जस्तो कोशी र बागमती प्रदेशमा तत्तत सरकारले आफूले जारी गरेका सहकारी ऐनमा भएका कानुनी बन्दोबस्त अनुसार 29वटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरिएको छ। त्यस्तै गरी समस्याग्रस्त घोषित सहकारीको दायित्व र बचत व्यवस्थापनका लागि समितिको गठन गरी बचत फिर्ताको काम भइरहेको छ। सङ्घीयता सङ्घमा विगत 8 वर्षदेखि, बागमती प्रदेशमा 19 महिनादेखि र कोशी प्रदेशमा 11 महिनादेखि यस्ता समितिले काम गरिरहेका छन्। तत्तत सहकारी ऐनहरूले राखेको उद्देश्य र कार्यप्रक्रिया बमोजिम घोषित समस्याग्रस्त सहकारीहरूमा बचतकर्ताले जम्मा गरेको बचत रकम फिर्ता गर्ने कार्य प्रभावकारी देखिएको छैन। त्यसैले बचतकर्ताको असन्तोष तीव्र रूपमा आएको छ। अब यसमा देखिएका समस्या। समस्याग्रस्त घोषित सहकारी संस्थामा विविध आयाम र प्रकृतिका समस्या छन्। पहिलो पक्ष, यस्ता सहकारीले प्रचलित कानुनका अधिकांश प्रावधानको बरखिलाफ काम गरेका छन्। बचत रकम परिचालन गर्दा सहकारीका सदस्यहरू बीचमा मात्र गर्नुपर्नेमा सदस्यभन्दा बाहिर गएर ऋण प्रवाह गरेका छन्। ऋण प्रवाह गर्दा अधिकांश त धितो सुरक्षण नगरी बिना धितो ठूलो रकम ऋणमा लगानी भएको देखिन्छ। यस्तो ऋणको लगानीमा राष्ट्रिय सहकारी बैङ्कले पनि बिना धितो ऋण प्रवाह गरेको देखिन्छ। धितो राखेर ऋण परिचालन गरिएकोमा पनि कमसल धितोको उच्च मूल्याङ्कन गरी धितो राखिएको छ। उदाहरणका लागि अनुत्पादक जमिन बिक्री हुनै नसक्ने जमिन, खोला नालाले बगाउने स्थानका जमिनको उच्च मूल्य कायम गरी धितो राखी ऋण प्रवाह भएको छ। नियम कानुन विपरीत सहकारीको बचत रकम विभिन्न कम्पनी खडा गरी स्थानान्तरण गरिएको पाइन्छ। सहकारी संस्थासँग सम्बन्ध नै नभएका तेस्रो पक्षका नाममा विभिन्न कम्पनी खोल्ने, जग्गा खरिद गर्ने जस्ता गैर कानुनी काम भएको देखिन्छ। विभिन्न अनुत्पादक क्षेत्रमा जथाभावी लगानी गरेर सहकारीको बचत रकम डुबेकाले हिसाब मिलानको नाममा नक्कली ऋणी खडा गरेर अभिलेख तयार गरेको देखिन्छ। ऋणीको नाम, ठेगाना, नागरिकता नम्बर, 3 पुस्ते जस्ता विवरण केही पनि अभिलेखीकरण नगरी ऋण प्रवाह भएका कतिपय अवस्था रहेकोले ऋण असुल उपर गर्न अत्यन्त कठिन देखिन्छ। सहकारीको रकमबाट सञ्चालकले घर जग्गा तथा उच्च मूल्यका सवारी साधन खरिद र कम्पनी खडा गरी आफ्ना परिवारका नाममा राखी परिवारका सदस्यसँग अंशबन्डा भएको पारपाचुके गरिएको जस्तो नक्कली बनावटी र झुटो स्थिति खडा गरी बचतकर्ताको रकम दुरुपयोग हिनामिना गरिएको र बचतकर्ताको बचत रकमबाट जग्गाका ठुल्ठुला प्लट जस्तै पचासौं बिघा जमिन खरिद गरिएकोले बचतकर्ताको रकम फिर्ता गराउन त्यस्ता जमिन एकमुष्ट बिक्री वितरण हुनै नसक्ने अवस्था छ। यस्ता जग्गामा बासयोग्य बायोयोग्य उत्पादन गर्न विभिन्न संरचनाको निर्माण परीक्षण नै नभएका विदेशीबाट वृक्षारोपण गरी लामो समयसम्म मात्र प्रतिफल आउने कृषि वन प्रणालीको अवलम्बन जस्ता कार्य गर्नाले बचतकर्ताको रकम डुबेको देखिन्छ। कुनै सम्भावना नै नभएका पहाडका डाँडामा सहकारीको रकमबाट जग्गा खरिद भएको समेत छ। यस्ता सहकारीको व्यवस्थापकीय अवस्था समेत कमजोर देखिन्छ। कारोबारको अभिलेखीकरणमा त्रुटि, समयमै लेखा परीक्षण नभएको, नक्कली कागजात खडा गरी झुटो विवरण तयार र कम्प्युटरीकृत सफ्टवेयरमा नक्कली विवरण जस्ता अनेकौं समस्या रहेको देखिन्छ। सहकारीका सञ्चालकले विभिन्न वाणिज्य बैङ्कमा खाता खोली बचत रकमको दुरुपयोग गरेको समस्याग्रस्त घोषित अधिकांश सहकारीका यस्ता बैङ्कमा खातामा बचत रकम नै नभएको देखिन्छ। यसको अतिरिक्त सहकारीको रकम दुरुपयोग गरी अमेरिकी डलरमा साटेर विदेश समेत लगिएको लाखौं डलरको अभिलेख समेत भेटिएको छ। यस्तो स्थितिका सहकारीको नियमनकारी निकायबाट नियमनबाट समयमै प्रभावकारी अनुगमन नभएको, त्रुटिपूर्ण कार्य गर्ने जस्ता यस्ता सहकारीलाई तोकिएको कानुनी कारवाहीको प्रक्रिया समयमै नभएको समेत अवस्था छ। समस्याग्रस्त सहकारी संस्था यस्ता अनेकौं समस्याबाट ग्रसित हुनाले बचतकर्ताको बचत फिर्ता हुनबाट ठूलो व्यवधान पैदा भएको छ। बचत रकम फिर्ता गर्ने उपाय कानुनमा व्यवस्था भए बमोजिम समस्याग्रस्त घोषित सहकारी संस्थाको सम्पत्ति र दायित्व व्यवस्थापनका लागि एउटा समितिको व्यवस्था गरिएको छ। नेपाल सरकार मातहत केन्द्रमा नेपाल सरकारका मातहतमा केन्द्रमा प्रदेश सरकार मातहत र कोशी प्रदेश र बागमती प्रदेशमा यस्तो समिति क्रियाशील छ। समस्याग्रस्त घोषित यस्ता 29वटा सहकारी संस्थामा बचत रहेको करिब 1 खर्ब 50 अर्ब जति परिणामको बचत रकम बचतकर्तालाई फिर्ता गर्नुपर्ने जिम्मेवारी यो 3 समितिमा छ। तर यी समितिले प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सकेका छैनन्। यस्ता समस्याग्रस्त घोषित सहकारी संस्थाको सम्पत्ति तथा दायित्व व्यवस्थापनमा गठित समितिलाई कानुनी रूपमा नै सबलीकृत गर्नुपर्ने देखिन्छ। सङ्घीय र प्रदेश स्तरका सहकारी ऐनहरूको विद्यमान प्रावधान यस्तो समितिको लागि अपर्याप्त छ। सहकारीमा राखेको बचतकर्ताको बचत रकम हिनामिना गरेको तेस्रो पक्षमा लगेर लुकाइएको अवस्था समेत भएकोले सम्पत्ति शुद्धिकरणमा आउने छानबिनको प्रक्रिया यस्तो समितिले गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा सम्पत्ति शुद्धिकरण कानुनको केही अधिकार यो समितिलाई कसरी दिने त्यतातिर ध्यान जानुपर्छ। सहकारीको सम्पत्ति हिनामिनाको विषयमा अनुसन्धान र छानबिन गर्न केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो समेतको अधिकार यो समितिमा रहनुपर्ने टटकारो रहेको छ। यसरी हेर्दा यो समिति अर्धन्यायिक अधिकार सरहको समिति बनाउनु पर्ने देखिन्छ। यस्तो देखिन्छ। त्यही अनुसार प्रहरी कर्मचारी र अनुसन्धान र छानबिनमा दखल रहेको कानुन बुझेका कर्मचारीको व्यवस्थापन यस्ता समितिलाई अति आवश्यक देखिन्छ। सहकारी संस्थाको रकमबाट विभिन्न व्यापारिक मल निर्माण सञ्चालन गरी तेस्रो पक्षलाई बिक्री वितरण गरिएको भाडामा लगाएको अवस्थामा यसरी लगानी गरिएको व्यापारिक प्रतिष्ठानमा रकम असुल उपर गरी बचतकर्ताको बचत फिर्ता गर्न कठिन भएको अवस्था छ। सहकारी नियमावली धितो राखी परिचालन गरिएको ऋण र सहकारीको जग्गा लगायतका स्थायी सम्पत्तिको लिलामी बिक्रीबाट बेचबिखन गर्नुपर्ने कानुनी प्रावधान छ। तर यस्ता सम्पत्ति सबै लिलामी बिक्रीमा एकमुष्ट जान सक्ने अवस्था छैन। 40औं विधाका प्लटका जग्गा एकैचोटि वा द्रुत रूपमा बिक्री हुने अवस्था छैन। पछिल्लो जेनजी आन्दोलन घर जग्गाको कारोबारमा आएको सुस्ता र मन्दीले गर्दा घर जग्गामा लगानी गर्ने लगानीकर्ताको मनोबल खस्किएको छ। सहकारीको लगानीबाट खरिद भएको घर जग्गा, अपार्टमेन्ट जस्ता सम्पत्तिहरूको लिलामी बिक्रीको प्रक्रियाबाट मात्रै गर्नुपर्ने प्रावधान व्यवहारिक छैन। यो समस्या निराकरणका लागि जग्गाको प्लटिङ गरी बचतकर्ताको ससानो समूह बनाएर उनीहरूको बचत रकम बराबरको जमिन बाँड्ने एउटा विकल्प हुन सक्छ। यसलाई कानुनी रूपमै उल्लेख गर्नु आवश्यक छ। मन मिल्ने ऋणी तथा बचतकर्ताको सम्झौतामा दुवै पक्षको सहमतिमा ऋण रकम र बचत रकमको हिसाब मिल्ने अवस्था पनि छैन। यस्तो प्रक्रिया अपनाउँदा निश्चित रकम बचत 20% सम्म अन्य बचतकर्तालाई बचत फिर्ता गर्ने उद्देश्य जम्मा गर्न लगाई हिसाब मिलानको अवस्था सिर्जना गर्न सकिन्छ। यसका लागि कानुनी कार्यविधिमा उल्लेख गरिनु आवश्यक छ। तेस्रो पक्षले बचतकर्ताको बचत हिसाब फिर्ता गर्ने गरी बचतकर्ताको सहमति लिएर आएमा समस्याग्रस्त सहकारीको सम्पत्ति तेस्रो पक्षलाई हस्तान्तरण गर्ने कानुनी प्रावधान समेत हुनु आवश्यक छ। सहकारीको लगानीबाट खरिद गरिएका सहजै लिलामी प्रक्रियाबाट बिक्री हुन नसक्ने जग्गा सरकारले खरिद गरी बचतकर्ताको रकम फिर्ता गराउने एउटा अर्को विकल्पमा समेत सोच्न जरुरी छ। यस्ता जग्गा भाडामा वा कबुलियतीमा लगाएर सोको भाडाबाट बचतकर्ताको बचत फिर्ता गराउने विषय पनि अर्को विकल्प हुन सक्छ। सो उल्लेखित विषय बाहेक समस्याग्रस्त घोषित सहकारीको सम्पूर्ण जायजेथा सम्पत्ति, धितोमा रहेका सम्पत्ति र सहकारीका जिम्मेवार सञ्चालक एवं जिम्मेवार कर्मचारीको 3 पुस्तासम्मको सम्पत्ति सरकारले सिधै जफत गरी आफ्नो कब्जामा राखेर समिति मार्फत बिक्री वितरण गर्ने र बचतकर्ताका लागि अग्रिम रूपमै बजेट व्यवस्थापन गरी बचतकर्ताको रकम फिर्ता गर्ने राम्रो उपाय देखिन्छ। यसका लागि तत्त तहका सरकार जिम्मेवारीपूर्वक पहल कदमी लिनु जरुरी छ। यस विषयमा सरकार संवेदनशील हुनुपर्छ। नागरिकप्रतिको जिम्मेवारी वहन गर्न र पीडित बचतकर्ताको राज्यप्रतिको भरोसा अभिवृद्धि गर्न यो नै सुनौलो विधि हो।